काठमाडौँ महानगरपालिकाभित्र दर्ता भएका कवाड व्यवसायलाई चक्रपथ बाहिर लैजाने महानगरपालिकाको निर्णयको विरोधमा केही दिन यता राजधानीमा प्रदर्शन भइरहेको छ। बुधबार पनि कवाडी व्यवसायीहरूले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरे। मंगलबार काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गर्न पुगेका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा केही प्रदर्शनकारीहरू घाइते भएपछि बुधबार भने उनीहरू अलिक संयमित देखिए। महानगरपालिकाका वडा कार्यालयहरूले कवाडी व्यवसाय दर्ता नवीकरण नगरेकोमा उनीहरूको आपत्ति रहेको छ। कवाड व्यवसायीहरूको पक्षमा प्रतिनिधि सभामा पनि केही सांसदहरूले आवाज उठाएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले त बुधबार प्रतिनिधि सभाको बैठकमा कवाडी उठाएर मेयर बालेन शाहको घर अगाडि फालिदिनुपर्ने भन्दै आक्रोशित बने।
यो न्यायको भूमि हो, यो संवैधानिक राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एउटा गरिब, एउटा निर्धनले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपार्ला छ। म यही संसदको मार्फत तमाम कबाडी सङ्घलाई, कबाडीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।
हामी चाहन्छौँ सरकारले यसको ग्यारेन्टी गरोस्। गृहमन्त्रीले यहाँ किन भयो, कसरी भयो, लट्ठी प्रहार गर्ने स्थिति कसरी देखा पर्यो? लट्ठी प्रहार गर्नुपर्ने कुनै स्थिति त केही पनि देखिन्न। तर तपाईँले जसरी निर्मम ढङ्गले कुटपिट गरेर मान्छेलाई बेहाल बनाउनु भयो, यो सामान्य जस्तो लागेको छैन। त्यसको घाइतेको उपचारको ग्यारेन्टी होस्। तिनीहरूको मागको पोजिसन के हो? अदालतको आदेशको सम्मान हुन्छ कि हुँदैन? कबाडीहरूको जीवधनको रक्षा हुन्छ कि हुँदैन?
महानगरपालिकाले गत फागुनमा महानगरभित्रका कवाडी खानालाई चक्रपथ बाहिर जान अल्टिमेटम दिँदै सूचना जारी गरेको थियो। कवाडी व्यवसायीहरू भने आफूहरूले प्रचलित कानुन बमोजिम दर्ता गरेर व्यवसाय गरेर कर समेत तिर्दै आएको भन्दै अटेर गरिरहेका छन्। महानगरपालिका भने कवाडी खाना चक्रपथभित्र रहँदा सहरी सौन्दर्यमा असर पुग्ने भन्दै आफ्नो निर्णय लागू गर्न अडिग छ। कुनै पनि उद्योग धन्दा, व्यवसाय वा व्यापारको प्रकृति अनुसार तिनीहरूलाई निश्चित स्थान तोक्नु अन्यथा होइन। तर नेपालमा हरेक विषयमा राजनीतिक जोडिएका कारण कुनै पनि कामलाई व्यवस्थित गर्न खोज्नु फलामको चिउरा चपाउनु सरह हुने गरेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन राजेन्द्र नापितका साथ ग्रीष्म राजभण्डारी र दीपक श्रेष्ठको रिपोर्ट।
हामी भागेका छैनौँ, हामी हार मान्ने मान्छे होइनौँ, हामी भनेको हार मान्ने मान्छे होइनौँ।